दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँग रहनुहोला। देशैभर निर्वाचनको माहौल तातिराख्दा कतै झडप भएको छ त कतै बम विस्फोट भएका छन्। यसबारेमा विशेष जानकारी दिनेछौँ भने कतै उम्मेद्वारहरू पैसासहित फेला परेका छन्, पक्राउ परेका छन्, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ आजको समाचारमा। झापा क्षेत्र 5 को अवस्था के छ त यसबारेमा पनि जानकारी। यस्तो छ, निर्वाचनमा खटिने कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता। पर्सा क्षेत्रमा 2 का नेकपाका उम्मेद्वार मनोज चौधरी पक्राउ। खाडी स्थित नेपाली दूतावास भन्छ अहिलेसम्म नेपाली सुरक्षित छन्, घर फर्किन्छु भन्दै सम्पर्कमा आउनेहरू बढे। खाडी क्षेत्रमा रहेका नेपालीलाई विवरण भर्न आग्रह। जेनजी आन्दोलनमा सिंहदरबार लगायत ठाउँमा आगजनी गर्ने 46 जना विरुद्ध मुद्दा दर्ता। आफू र पार्टी विरुद्ध भ्रम फैलाइएको भन्दै त्यस्ता सामग्री रिपोर्ट गर्न सभापति गगन थापाको अनुरोध। निर्वाचन आउन मात्र एक दिन बाँकी, आयोगले भन्यो सार्वजनिक बिदाका दिन आवश्यक व्यवस्था मिलाइएको छ। र धनगढीमा झडप हुँदा एक असही घाइते, पक्राउ परेका 12 जनामाथि अनुसन्धान सुरु। असैको अवस्था गम्भीर र चिन्ताजनक। निर्णायक धक्का दिँदै बालेन ओली अन्तिम चरणमै मैदानमा, कसले मार्न बाजी अवस्था अन्य विविध महत्त्वपूर्ण जानकारी पनि छन्। त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आउनुहोस् अब पहिलो तथा विशेष विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सहज बनाउनका लागि ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित शाखालाई नियमित सञ्चालनको आवश्यक व्यवस्था मिलाइएको जनाएको छ। यही फागुन 21 गतेका दिन हुने प्रतिनिधि सभा निर्वाचनलाई मध्यनजर गरी सरकारले 3 दिन सार्वजनिक बिदा दिएको छ। फागु पूर्णिमा तथा अन्य सार्वजनिक बिदाका कारण सो अवधिमा वित्तीय पक्षका सारभूत कार्य तथा सेवामा असर पर्न नदिन निर्वाचन आयोगको निर्णय तथा अनुरोध अनुरूप महालेखा नियन्त्रक कार्यालय मार्फत राजस्व दाखिलाको प्रबन्ध मिलाइएको उल्लेख गरिएको छ। कोष तथा लेखक नियन्त्रक कार्यालयबाट निर्वाचन सम्बन्धी कामको भुक्तानी निकासा, राजस्व र दाखिला लगायत सेवा सञ्चालन गराइएको छ। सो कार्यका निम्ति उक्त कार्यालयले प्रणाली सञ्चालनका लागि प्राविधिक जनशक्ति खटाई निर्बाध सेवा प्रवाहको व्यवस्था मिलाइएको निर्वाचन आयोगले स्पष्ट पारेको छ। नेपाल राष्ट्र ब्याङ्कले सरकारी कारोबार गर्ने एजेन्सी, ब्याङ्क तथा राजनीतिक दल र उम्मेद्वारका निर्वाचन प्रचार प्रसार, ब्याङ्क खाता सञ्चालन गर्ने ब्याङ्क तथा वित्तीय संस्थाद्वारा रकम दाखिला तथा भुक्तानी लगायत वित्तीय सेवा उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाइएको जनाएको छ। साथै निर्वाचन आचार संहिता बारे पनि निर्वाचन आयोगले ध्यान आकर्षण गराएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेहरूको उम्मेदवारी खारेज र 6 वर्षसम्म निर्वाचन लड्न नपाउने गरी व्यवस्था मिलाएको छ। निर्वाचनमा खटिने कर्मचारीले आफ्ना सेवा समूह सम्बन्धी कानुनमा व्यवस्था भएका आचरणका अतिरिक्त निर्वाचन आचार संहिता 2082मा व्यवस्था भएका आचरण समेत पालना गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2082मा कुनै कर्मचारीले उम्मेद्वार र राजनीतिक दलको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नहुने लगायतका आचरणका व्यवस्थाहरू गरिएका छन्। आचार संहितामा निर्वाचनमा संलग्न रहने कर्मचारी तथा सुरक्षाकर्मीले आफ्नो पदीय कर्तव्य तथा निष्पक्ष रही गर्नुपर्ने, निर्वाचन अवधिभर मुलुकको प्रतिनिधित्व हुने गरी विदेश भ्रमणमा जान बाहेक अन्य प्रयोजनका लागि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहका कर्मचारी वा सार्वजनिक पद धारणा गरेको व्यक्ति निर्वाचन आयोगको पूर्व स्वीकृति बिना विदेश भ्रमणमा जान वा पठाउन नहुने भनिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष अथवा निकै महत्त्वपूर्ण खबरतर्फ लागौँ। उता भने नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट पर्सा क्षेत्रमा 2 का उम्मेद्वार मनोज चौधरीलाई पक्राउ गरिएको छ। नियमित सुरक्षा जाँचका क्रममा बडनिहार क्षेत्रमा चौधरी सवार गाडी रोकेर चौधरी सहित 4 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता डीएसपी हरि बहादुर बस्नेतले जानकारी दिए। गाडीमा केही शङ्कास्पद वस्तु पनि फेला परेको डीएसपी बस्नेतले बताएका छन्। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै उक्त क्षेत्रलाई घेराबन्दी गरिएको छ। यसबारे थप अनुसन्धान भइरहेको र पत्रकार सम्मेलन गरी विस्तृतमा जानकारी दिने पर्सा प्रहरीले जनाएको छ। प्रतिनिधि सभा निर्वाचनको मुख्यमा जनता समाजवादी पार्टी जसपा नेपाल सिरा क्षेत्रमा 3 का उम्मेद्वार अशेरश्वर यादव पनि पक्राउ परेका छन्। मौन अवधिका बेला यादव नगद सहित पक्राउ परेका हुन्। यतिखेर नगदको चलखेल गर्न थालेका नेताहरू धमाधम पक्राउ पर्ने गरेका छन्, जसले गर्दा पनि निर्वाचनलाई भाँड्ने प्रयोजनका साथ केही ठाउँहरूमा झडप समेत भइराखेको छ भने केही ठाउँमा सवारी साधनमा आगजनी समेत भइराखेको अवस्था रहेको छ। यता भने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले निर्वाचनको मौन अवधिमा आफू र पार्टी विरुद्ध विभिन्न प्लेटफर्महरूमा भ्रामक सामग्रीहरू फैलाएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार उनले सामाजिक सञ्जालमा पोस्ट गर्दै त्यस्ता भ्रामक सामग्री विरुद्ध रिपोर्ट गर्न पार्टी सम्बद्ध नेता कार्यकर्तालाई अनुरोध गरे। उनले भनेका छन्, निर्वाचन नजिकै जाँदा मौन अवधिमा समेत म लगायत नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू विरुद्ध भ्रामक सूचना, असत्य र कथा र हेरफेर गरिएका भिडियोहरू सामाजिक सञ्जालमा सुनियोजित रूपमा फैलिँदैछन्। यस्तो कार्य आचार संहिता विरुद्ध भएको र लोकतान्त्रिक संस्कारमाथिको आक्रमण भएको उनको भनाइ छ। उनले भनेका छन्, यस्ता गलत र भ्रामक सूचना विरुद्ध तपाईहरूको सचेत सहभागिता अत्यन्त आवश्यक छ। उनले यस्तो भनेका छन्। प्लेटफर्ममा वा पार्टीका उम्मेद्वार तथा पार्टीबारे कुनै पनि फेक सामग्री क्लिक नगर्न उनले आग्रह समेत गरेका छन्। पछिल्लो समयमा गगन कुमार थापा सर्लाही क्षेत्रमा 4बाट निर्वाचन लडेका छन् भने उनले जित्न मुस्किल छ भन्दै यतिखेर सामाजिक सञ्जालमा निकै ठुला समाचारहरू बाहिर आइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। झापा 5 फागुन 21 यानि कि भोलिको निर्वाचन इपिसेन्टर बनेको छ। यो पटक एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रासोपा वरिष्ठ नेता बालेन शाहको चुनावी प्रतिस्पर्धा रहँदा झापा 5 चर्चा र चासोको केन्द्र बनेको हो। अब निर्वाचन आउन मात्रै एक दिन बाँकी रहँदा यो क्षेत्रमा निर्णायक धक्का दिन ओली र बालेन दुवै मतदाता भेटेर यतिखेर मौन अवधिमा आन्तरिक छलफलमा जुटेका छन्। ओली यसअघिदेखि नै मतदाता भेटघाटमा निरन्तर रहँदा बालेन भने आइतबार बिहान मात्रै अन्तिम पटक झापा पुगेका थिए। ओलीका लागि झापा 5मा अहिलेसम्म केही कठिन प्रतिस्पर्धा हुँदैछ। पटक पटक सत्तामा रहँदा पनि सन्तोषजनक काम गर्न नसकेपछि उनी विरुद्ध बालेन शाहले महानगर प्रमुखको जिम्मेवारी नै त्यागेर चुनावी प्रतिस्पर्धामा आउँदा ओलीलाई चुनौती देखिन्छ। यही अनुभूति गरेका ओली यो पटक मनोनयनपछि मात्रै 4 पटक झापा पुगे। चौथो पटकको झापा केन्द्रित अभियानमा रहेका ओली पछिल्लो समय दोहोऱ्याई तेहराई मतदाता भेटे। उनले हरेक जसो सम्बोधनमा यो निर्वाचन जलाउने र देश बचाउने बीचको प्रतिस्पर्धा भनेर व्याख्या गर्ने गरेका छन्। निर्वाचन हार्ने त्रासकै बीच पछिल्लो एक सातादेखि झापामा ढुक्कै बसेका ओली सोमबार अर्थात् निर्वाचन प्रचार प्रसारको अन्तिम दिन पनि झापा 5मै खटिरहे। सोमबार ओली दमक नगरपालिका, गौरादह नगरपालिका, गौरीगञ्ज, कमल गाउँपालिका लगायतका मतदाताहरूसँग भेट गरे। उता बालेन शाह पनि मनोनयनपछि पाँचौं पटक आइतबार झापा पुगेका थिए। उनी यसअघि झापामै रहे पनि काठमाडौँसहित अन्य जिल्लाको चुनावी अभियान सरेक हुन त्यहाँबाट फर्किएका थिए। तर प्रचार प्रसारको अन्तिम 2 दिनका लागि समय निकालेर उनी आइतबार झापा पुगेका हुन्। उनले आइतबार नै झापाका विभिन्न स्थानमा रोड सो गरे। बालेनले सोमबार पनि झापा 5 को दमक नगरपालिका भित्रका दर्जनभन्दा बढी स्थानमा मतदातासँग भेटघाट गरे। यो अर्थमा पनि ओली बालेन अन्तिम समयसम्म आफ्नो पक्षमा माहौल बनाउन सक्रिय रहेका थिए र भोलिको निर्वाचनले अब देशको बागडोर कसको हातमा जान्छ भन्ने चासोको विषय बनिराखेको छ। यतिखेर देशैभरि घन्टीको चर्चा भइरहँदा के साँच्चीकै देशमा अब राजसभाको सरकार बन्छ त भन्ने चासोको विषय यतिखेर व्यापक रूपमा बनिरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् दुखद खबरतर्फ लागौँ। धनगढी 13 कैलाली गाउँमा मंगलबार साँझ होलीको न्युमा प्रहरीमाथि नै आक्रमण गर्ने समूहका 12 जनामाथि जिल्ला प्रहरी कार्यालय कैलालीले विस्तृत अनुसन्धान थालेको छ। झडपका क्रममा टाउकोमा गहिरो चोट लागेका असै डबल साउदको अवस्था भने झनै गम्भीर रहेको प्रहरीले जनाएको छ। होली खेल्ने क्रममा दुई पक्ष बीचको विवादले उग्र रूप लिँदा मंगलबार हिंसात्मक झडप भएको थियो। प्रहरी झगडाको कारणबारे अनुसन्धान गर्दैछ। जिल्ला प्रहरी कार्यालय कैलालीका एसपी नरेन्द्र चन्दका अनुसार हिजो घटनास्थलबाटै नियन्त्रणमा लिएका 12 जनामाथि आज बिहानैबाट सोधपुछ र अनुसन्धान अगाडि बढाइएको छ। घटना बालबालिकाको झगडाबाट सुरु भए पनि त्यसमा ठूला मानिसहरू मिसिएर प्रहरीमाथि नै जाई लाग्ने योजनाबद्ध आक्रमण हो वा उत्तेजना मात्रै हो भन्ने कोणबाट प्रहरीले अनुसन्धान केन्द्रित गरेको छ। घटनामा घाइते भएका मध्ये असै डबल साउथको टाउकोमा गम्भीर चोट लागेकाले उनको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। उनको अहिले माया मेट्रो अस्पतालमा उपचार भइराखेको छ। त्यस्तै घाइते इन्सपेक्टर बलराम पाण्डे र अन्य दुईजनाको सोही अस्पतालमा उपचार भइराखेको छ। मंगलबार साँझ होली मनाउने क्रममा दुई पक्षबीच झडप हुँदा स्थिति नियन्त्रणमा लिन पुगेको प्रहरी टोलीमाथि नै स्थानीय जाई लागेका हुन्। भिड अनियन्त्रित भएपछि प्रहरीले 6 राउन्ड हवाई फायर गरेर स्थिति नियन्त्रणमा लिनु परेको थियो। यो क्रममा प्रहरीको गाडीमा समेत क्षति पुगेको छ।
घटनापछि थप हिंसा भड्किन नदिन नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोली परिचालन भएको छ। यतिखेर विभिन्न ठाउँहरूमा होलीको न्युमा निर्वाचनको बेला निर्वाचन भान्नेहरूले नै यस्तो हरकत गरेको हुन सक्ने आकलन गरिएको छ र विभिन्न ठाउँहरूमा यतिखेर झडप, पैसा भेटिने क्रम, उम्मेद्वार नै पक्राउ पर्ने क्रम जारी नै रहेको छ भने झापाबाट अहिलेसम्म कुनै त्यस्तो अवाञ्छित गतिविधि गरेको भने भेटिएको छैन।